नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लक्ष्मीनारायणाभ्यां नमः, रामचन्द्राभ्यां नमः, श्री हनुमते नमः। आज मिति 2075 साल चैत महिना 23 गते शनिबार, तदनुसार अप्रेल 6 तारिक सन् 2019, नेपाल सम्वत 1139 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु परिधावी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज प्रतिपदा तिथि। आज प्रतिपदा तिथिबाट पञ्चाङ्गको हिसाबमा आजबाट विशेष नयाँ वर्ष प्रारम्भ हुन्छ। हाम्रो परम्परामा वैशाख 1 गते मानिए तापनि पक्षको हिसाबमा चान्द्रमानको हिसाबमा आजबाट नयाँ वर्ष प्रारम्भ भइरहेको छ। आज विशेष गरेर आजको दिनमा निमको पत्ता खाने नयाँ वर्षको रूपमा आज संवत्सर पनि आज बदलिएको छ, परिधावी नाम संवत्सर भएको छ। आजबाट प्रारम्भ भएको छ नवरात्र पनि। 9 दिनसम्म भगवती दुर्गाको पूजा आराधनाको लागि यो चैत्र नवरात्र आजबाट प्रारम्भ भयो। प्रतिपदा तिथि आजबाट 9 दिनसम्म भगवती दुर्गाको पूजा आराधना गर्नाले वर्ष दिनभरि घरमा सुख शान्ति प्राप्ति हुन्छ। आजबाट 9 दिनसम्म रामायणको पाठ पारायणको लागि पनि महत्त्वपूर्ण समय रहेको छ। वाल्मीकि रामायणको पाठ पारायणको लागि, रामायण कथा लगाउनको लागि र दुर्गा सप्तशती चण्डी पाठ गर्नको लागि आजको दिनबाट 9 दिनसम्मको समय यो परम पवित्र कार्यसिद्धि हुने समय रहेको छ। आजको दिन अति सुन्दर परम पवित्र दिव्य दिन रहन गएको छ। आजको दिनमा विशेष गरेर भगवती दुर्गाको पूजा आराधना गर्नको लागि राम्रो मानिएको हुनाले शक्तिपीठको दर्शनको लागि पनि राम्रो समय रहेको छ। यदि यहाँले कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय यहाँको बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो बेला हो। अशुभ समय रहेको छ 9 बजेबाट 10:30 बजेसम्म आज राहुकाल जो अशुभ समय रहनेछ। यदि आज यहाँलाई कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको दिनको स्वरूप हो कालो हो। आजको दिन कालो रूप रहेको छ। आज महाकाली देवीको दिन, परम पवित्र काल स्वरूप र भगवती दुर्गा काली महाकालीलाई स्मरण गर्दै नयाँ काम गर्नु यहाँको लागि दिव्य हुने दिन रहन गएको छ भने कालो वस्त्र धारण गरेर गरिएका कार्यहरू सिद्धि हुने दिन हो। अब आउनुहोस् आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको ग्रह गोचर यहाँको लागि भने आज बिहानको समय भने त्यति अनुकूल नभए तापनि दिउँसोको समयमा राम्रो प्रगति उन्नति हुने समयले देखाइरहेको छ। काम गर्दाखेरि आजको दिनमा धेरै राम्रा राम्रा कामहरू पनि आज बन्नेछन्। यसभन्दा पूर्व रोकिएका कामहरू, अल्झिएका कामहरू आज पार लाग्ने खालको समय चलिरहेको छ। आजको दिन बेलुकामा केही न केही नयाँ उपलब्धिहरू हासिल होला। समय सोचेभन्दा राम्रो प्रगति उन्नति हुँदै जाने शुभ दिन यहाँको व्यतीत हुने देखिन्छ। वृष राशि, आजको ग्रह गोचरमा विशेष गरेर बिहानको समय यहाँको लागि मङ्गलमय रहन गएको छ भने दिउँसोको समय भने हल्का विचार पुऱ्याएर काम गर्नुपर्ने देखिन्छ। कतै कतै कसैसँग नसोचेका ठाउँमा विवाद हुन सक्ने झन्झटिलो समय रहेको छ। अनावश्यक समय खर्च हुन सक्ने, अलमल अलमल भएर समय खेर जाने खालको समय छ। सावधानी भएर सतर्क भएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थितिले देखाएको छ। मिथुन राशि, आजको दिन यहाँको लागि भने नयाँ नयाँ अवसरहरू हात पर्ने योग देखिरहेको छ। आज लगनशीलताले गर्दाखेरि आफ्नो परिस्थिति नै बदलिएर आउला। शुभ चिन्तकहरूले राम्रो साथ दिँदै जानेछन्। आफ्नै मेहनत र परिश्रममा राम्रो उपलब्धि हासिल गर्ने भाग्यले साथ दिने समग्र दिन यहाँको लागि फलदायी शुभ मङ्गलमय व्यतीत हुनेछ। कर्कट राशि, आजको ग्रह गोचर यहाँको लागि ग्रह धेरै राम्रा चलिरहेका छन्। आजको दिनमा सोचेभन्दा पनि राम्रो कार्यहरू बन्दै जाने देखिएको छ। दैनिक आवश्यकताहरू पुरा हुँदै जालान्, आम्दानीको स्रोत बढ्दै जाला, उत्साह र उमङ्ग पनि आज राम्रो देखिएको रहेको छ। व्यापारमा राम्रै फड्को मार्ने शुभ समय रहेको छ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिन्छ। सिंह राशि, समय यहाँको लागि बिहानको समय भने हल्का केही झन्झटिलो थोरै आलस्यताले घेर्न सक्ने देखिएको छ। तर दिउँसोको समयमा यहाँले निकै राम्रो उन्नति प्रगति गरेर देखाउने खालको समय देखिएको छ। आजको दिनमा पराक्रम बढेर आउला, आँटेका कामहरू बन्दै जालान्, रोकिएका कामहरू पुरा हुनेछ र समग्र कार्यहरू अनुकूल हुँदै जाने हुनाले यहाँको दिन आज राम्रो देखिएको छ। आज राम्रै राम्रा कामहरूमा सफलता हात पर्दै जाला, सोचे आँटेका कामहरू अनुकूल हुँदै जाने र भाग्यले साथ दिने सुखद दिन यहाँको व्यतीत हुनेछ। कन्या राशि, समयले आजको दिन भने यहाँको लागि बिहानको समय भने राम्रै देखिएको छ, तर दिउँसोको समय तपाईँको हातबाट टाढा पुग्न सक्छ। आज कसै कसैलाई विश्वास गर्दा घात पनि हुन बेर्न लाग्ने समय छ। यात्रा गर्दा लेनदेनमा, खानपानमा, हरेक क्षेत्रमा, हरेक पाइलामा विचार पुर्याउँदै रहनुहोला। दैनिक कारोबार सम्पन्न गर्न पनि निकै कसरत दौडधुप गर्नुपर्ने सङ्केत देखिएको छ। सावधानी भएर मेहनत गर्नुभयो भने मात्रै कार्य सिद्धि हुने सङ्केत देखिएको छ। तुला राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन प्रतिस्पर्धीहरूलाई उछिन्दै आफूले फाइदा उठाउन सकिने समय देखिरहेको छ। समग्र कार्यहरू आज बन्दै बन्दै जानेछन् र राजनीतिक क्षेत्रमा घरायसी काममा पूर्ण सफलता प्राप्त हुनेछ। साहित्य, कला, सङ्गीत क्षेत्रमा पनि राम्रो रुचि जागेर आउला। समग्र दिन यहाँको लागि लाभदायी, फलदायी, मङ्गलमय रहने ग्रह स्थिति रहेको छ। वृश्चिक राशि, समयले राम्रो साथ दिइरहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्दै जानेछन्। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढ्दै जाला। पेसागत र व्यावसायिक जीवनमा आजको दिन सुधार आउनेछ। समग्र कार्यहरू अनुकूल हुँदै जाला। जे जे कार्य गर्नुभएको छ हरेक कार्यमा तपाईँलाई आज पूर्ण लाभ हुने, सफलता प्राप्त हुने शुभ सङ्केत देखिएको छ। धनु राशि, समयले आजको दिन यहाँको लागि बिहानको समय हल्का झन्झटिलो अलिकति भने जस्तो नभए तापनि दिउँसोको समय यहाँको राम्रो रहनेछ। आजको दिनमा दिउँसोमा आफ्नो लक्ष्य प्राप्त हुनेछ। दैनिक कारोबारहरू पनि फलदायी भएर जानेछन्। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय हुने ग्रह गोचरले आज दिउँसोको समय अनुकूल हुने देखाएको छ। मकर राशि, आजको ग्रह गोचरले गर्दाखेरि बिहानको समय केही राम्रो देखिए तापनि दिउँसोको समयमा झन्झटिलो एक देखिएको छ। गोप्य शत्रुहरू लाग्न सक्ने, अनावश्यक झमेलामा पर्न सक्ने सङ्केत देखिएको छ। आजको दिन चुनौतीपूर्ण योग ग्रहले देखाइरहेको छ। राहु ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दा कसै कसैलाई चोटपटक लाग्न सक्ने, कसैलाई धन खर्च हुन सक्ने, कसैलाई मानमा आघात हुने, कसैलाई गोप्य शत्रु लाग्ने विभिन्न रूपमा आजको दिन ग्रह स्थिति त्यति राम्रो छैन। सावधानी भएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समयले आजको दिन यहाँलाई निकै राम्रो साथ दिइरहेको छ। आफूले सोचेभन्दा पनि राम्रो प्रगति उन्नति हुँदै जाला। आफूले सोचेका कामहरू बन्दै बन्दै जानेछन्। सामाजिक कार्यमा पूर्ण सफल भइने योग देखिएको छ। आजको दिनमा हरेक काममा जोस, जाँगर, हिम्मत बढेर आउला। दैनिक कारोबारहरू पनि फस्टाएर जानेछन्। समग्र दिन यहाँको लागि लाभदायी, शुभ, मङ्गलमय रहने देखिन्छ। मीन राशि, समय धेरै उपलब्धि प्रगतिमूलक देखिरहेको छ। आजको दिन शरीर फुर्तिलो रहला। आजको दिनमा हरेक क्षेत्रमा आफ्नो वर्चस्व कायम हुने योग बनिरहेको छ। दैनिक काम कारोबारहरू पनि आज राम्रो भएर जाने देखिएको छ। महत्त्वपूर्ण कार्यहरू बन्दै जानेछन्। आफ्नो लुकेको प्रतिभा आज प्रस्फुटन हुने योग देखिरहेको छ र आत्मीयजनसँग भेटघाट हुने, मन रमाउने र सुखद दिनको रूपमा आजका ग्रहहरू सञ्चार भएका छन्। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। यदि यहाँको ग्रहमा आजको राशिमा केही थोरै कम नराम्रो देखिए तापनि तपाईँ आफ्नो लक्ष्य हासिल गर्नको लागि लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा ज्योतिषमा विशेष गरेर यहाँहरूको लागि यहाँले गर्दै आएका दैनिक कारोबारमा र धन फस्ने, कहिले के हुने कहिले के हुने, जीवनमा विभिन्न सङ्कटहरू आइरहेका छन्।
कसैलाई पैसा दियो उठ्दैन, घरमा कहिले बिमारी हुने, कहिले गाई भैँसी भने यस्तो दुध नदिने, कहिले खेतीमा भने यस्तो नहुने, कहिले घर परिवारमा किचलो हुने, कहिले सासू बुहारीमा कुरो नमिल्ने, कहिले बाउ छोरामा कुरो नमिल्ने, विभिन्न समस्याहरू यस्तो बेला बेला बेलामा तपाईँको पर्दै गयो भने सम्झिनुहोस् तपाईँको घरमा पितृदोष भएको हुनसक्छ। सम्झिनुहोस् तपाईँको घरमा पितृले सरापे भने पनि तपाईँको अशुभ हुन्छ। देवताभन्दा पनि पितृ ठुलो हुने शास्त्रमा उल्लेख भएको छ। पितृले मात्रै दिन सक्छन् तपाईँको घरमा सुख शान्ति, सबै कामना पुरा गराउन सक्छन्। यसको लागि तपाईँको यदि विभिन्न समस्यामा गुज्रिरहनु भएको छ भनेदेखि तपाईँले विभिन्न विधाहरूमा तपाईँले यी नियमहरू अपनाउनु पर्ने हुन्छ स्वस्ति शान्तिहरूको लागि। र जबसम्म पितृले साथ दिँदैनन् तबसम्म तपाईँको घरमा सुख शान्ति हुँदैन। धन भएर पनि काम छैन, तपाईँको मान सम्मान भएर पनि काम छैन, तपाईँको ठुलो औदामा पुगेर पनि त्यसको कुनै औचित्य हुँदैन जबसम्म तपाईँको घरभित्रको वातावरण राम्रो हुँदैन, जबसम्म तपाईँलाई आन्तरिक सुख प्राप्ति हुँदैन तबसम्म भौतिक सुख सुविधाले केही पनि गर्दैन। गाडीहरू छन्, धन सम्पत्ति प्रशस्त छ, सम्पूर्ण कुराहरूमा कुनै केही छैन, पद पनि छ, प्रतिष्ठा पनि छ, हरेक चिज छ, तर तपाईँको पितृहरू रुष्ट छन् भने तपाईँको जीवन खल्लो हुन्छ। कुनै न कुनै रूपमा तपाईँलाई चाहिँ भित्री पीडा भइरहेको हुन्छ, भित्री रूपमा तपाईँलाई भकभकी पोलिरहेको हुन्छ, शान्ति हुँदैन। कि तपाईँको छोराले सन्तानले राम्रो गर्दैनन्, कि श्रीमतीबाट सुख पाइँदैन, कि तपाईँलाई अलिकति कुलत लागेको हुन्छ, केही न केही नराम्रो प्रभावले तपाईँको जीवन खल्लो बनाइदिएको हुन्छ। यसको लागि तपाईँले उपाय गर्नुपर्दछ। कसैलाई ऋण दिए भने फर्काउँदैनन्, विभिन्न समस्या पर्छ। त्यसो हुनाले पितृलाई स्मरण गर्ने गर्नुहोला। यसको लागि के गर्ने त भन्दा अब तपाईँको विभिन्न समस्यामा गुज्रिरहनु भएको छ भने हरेक औँसीको दिनमा तपाईँले आफ्नो घर पुरा साफ गर्नुहोला। औँसीको दिनमा घर पुरा साफ गर्नुहोस् र पितृलाई स्मरण गर्नुहोस्। घरमा भएका पितृका फोटाहरूलाई पनि राम्रोसँग पुछ्नुहोस्, राम्रो बनाउनुहोस्। घरमा पूजाआजाका कोठाहरूमा पनि तपाईँको शुद्धता गराउनुहोस्। धेरै अक्षताहरू अबिरहरू छरेर नदेखिने बनाइएको छ भने साफ गर्नुहोस्, पवित्र बनाउनुहोस्। त्यसपछि पितृलाई स्मरण गर्दै अलिकति दही र दही जल मिलाएर घर वरिपरि छिटा दिनुहोस्। घर पवित्र बनाउनुहोस्। औँसीको दिनमा कुनै टुटे फुटेका भाँडाहरू छन् भने हटाइदिनुहोस्। तपाईँका प्रयोगमा नआउने कपडाहरू छन् भने कोही दिन दुखीलाई दान गरिदिनुहोस् अथवा कसैलाई दिनुहोस्। त्यो प्रयोगमा नआउने कपडाहरू पनि घरमा नराख्नुहोस्। र तपाईँका घरमा विभिन्न रूपमा फालिएर बसेका भाँडाकुँडाहरू छन् भने तिनलाई पनि एकतिर राख्नु, तिनलाई पनि बेचिदिनुहोस्। प्रयोगमा नआउने चिजहरूलाई त्यति राखिरहनु उचित हुँदैन। र घरलाई पवित्र बनाएर शुद्ध बनाउनुहोस्। त्यसपछि घरमा तपाईँले कोइलाको धूप दिनुहोला। कोइलामा कोइला बाल्नुहोस्, कोइलामा तपाईँले घिउ राख्नुहोस्, मह राख्नुहोस्, सालधुप राख्नुहोस्, गुगुल धुप राखेर धुप गरेर घरको वरिपरि जतासुकै हरेक कोठामा घुमाइदिनुहोस्। त्यसो गर्नाले तपाईँका पितृहरूले तपाईँलाई आशीर्वाद वर्षाउँछन् र तपाईँको घरमा सुख शान्ति हुने, कहीँ फसेको पैसा पनि उठ्ने र आफ्ना सन्ततिहरू पनि छोराछोरीहरू पनि अनुकूल हुने, श्रीमान श्रीमतीको सुख हुने विभिन्न कुराहरू पितृबाट प्राप्त गर्न सक्नुहुनेछ। पितृलाई प्रसन्न गर्नको लागि औँसीको दिनमा तपाईँले पितृलाई स्मरण गर्नुहोला। ख्याल गर्नुहोला, औँसीको दिनमा कहिल्यै पनि स्त्री पुरुष सहवास गर्नु हुँदैन, नगर्नुहोला। त्यो गर्नाले पनि पितृहरू रुष्ट हुन्छन् र पितृलाई पवित्र पितृको आशीर्वाद प्राप्त गर्नको लागि औँसीको दिन दिव्य भएर पवित्र पितृहरूलाई चिन्तन गरेर एउटा कलशमा जल राख्नुहोस्, दियो जलाइदिनु। त्यो गर्नाले पनि तपाईँको घरमा सुख शान्ति अखण्ड सौभाग्य प्राप्ति हुन्छ। हवस् नै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँले कुनै काम गर्ने तयारीमा हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ, त्यही बेलामा अचानक कागले कौवाले तपाईँको पानी पिइरहेको, चुचले पानी खाइरहेको देखियो भने सम्झिनुहोस् तपाईँको काम अवश्य बन्छ, कार्यसिद्धि हुन्छ। हस्त अन्य जानकारीको लागि ज्योतिष सम्बन्धी विधामा अथवा चिना हेर्न वास्तु सम्बन्धी विभिन्न केही समस्या परिरहेको छ, घरमा कसैलाई रोग लागेको छ भने त्यस निदानको लागि पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183।
हवस् त यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा नवग्रहले कल्याण गरून्, रक्षा गरून्, सुख शान्ति सौभाग्य प्राप्ति होस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।